हस्, नमस्कार सबैमा। यो हाम्रो चाहिँ श्री हिमालय माध्यमिक विद्यालयको 64औँ वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा हामीले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन गर्दै विद्यालयको शैक्षिक र भौतिक व्यवस्थापनको लागि यो आर्थिक सङ्कलन गर्ने कार्यक्रम राखेका थियौँ। र यो जुन सप्ताह पुराण मूल समितिका अध्यक्षज्यू, विभिन्न समितिमा रहेर काम गर्नुहुने संयोजक एवं पदाधिकारीज्यूहरू, विशेषतः यो आर्थिक समितिका वीरबहादुर गुरुङ, लीलामाया राई, कुबेर राई र लगायत ओमप्रसाद काफ्ले र यो जुन आर्थिक समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई म विशेष धन्यवाद दिँदै र जुन 2081 पौष 21देखि 27सम्म सञ्चालित जुन सप्ताह महाज्ञान महायज्ञमा सङ्कलन भएको चाहिँ आय व्यय रकमहरू मैले यहाँ चाहिँ रिपोर्ट जुन आर्थिक समितिले प्रस्तुत गरेको छ, तयारी गरेको छ, म त्यसलाई चाहिँ प्रस्तुत मात्र गर्न चाहन्छु। यो मैले आफूले चाहिँ तयार गरेको होइन, यो आर्थिक समिति तयार गरेको विवरण हो। र सबभन्दा पहिले म यो चाहिँ यो महायज्ञमा कति रकम को कोबाट चाहिँ सङ्कलन भयो भन्ने कुरा चाहिँ म प्रस्तुत गर्न चाहन्छु। यसमा 1 नम्बर टेकबहादुर घले, खाँदबारी नगरपालिका वडा नम्बर 11 50,000, अञ्जली गुरुङ मादी नगरपालिका 3 25,555, पासाङ शेर्पा खाँदबारी नगरपालिका 11 20,555, उमा गुरुङ चिचिला 1 10,010 रुपियाँ 65 पैसा, राम जयसीता गुरुङ 10,010 रुपियाँ 65 पैसा, उपेन्द्र सीता गुरुङ खाँदबारी नगरपालिका 11 10,016 रुपियाँ 30 पैसा, बालकुमारी रिमाल खाँदबारी नगरपालिका वडा नम्बर 8 1000, गङ्गामाया राई खाँदबारी नगरपालिका 11 500, दलबहादुर राई खाँदबारी नगरपालिका 11 500, दिलबहादुर गुरुङ खाँदबारी नगरपालिका 11 हेलुवा 1500, टेकबहादुर गुरुङ खाँदबारी नगरपालिका 11 1,52,105 रुपियाँ, भक्तप्रसाद राई खाँदबारी नगरपालिका 11 सिमले 15,000, खाँदबारी नगरपालिकाबाट चाहिँ हामीलाई कार्यालयबाट चाहिँ 51,000, जयप्रसाद दर्जी खाँदबारी नगरपालिका 6 500, वीरबहादुर दर्जी खाँदबारी नगरपालिका 11 1100, कमला सार्की 1015, रत्नबहादुर गुरुङ खाँदबारी नगरपालिका 11बाट 1,01,111, निर्मला राई माने भन्ज्याङ 3 ओखलढुङ्गाबाट चाहिँ 5,055 रुपियाँ, सुमन शशिकला गुरुङ खाँदबारी नगरपालिका 11बाट 10,050 रुपियाँ, रिमा गुरुङ मकालु 4 मुडेबाट 2,005 रुपियाँ, सरिता गुरुङ खाँदबारी नगरपालिका 10 हेलुवाबाट 2,005 रुपियाँ, टिकाराम गुरुङ खाँदबारी नगरपालिका 11बाट 5,100 रुपियाँ, देवराज थापा खाँदबारी नगरपालिका 10 सिरिसेबाट चाहिँ 1,510 रुपियाँ, विनोद गुरुङ खाँदबारी नगरपालिका 11 लामा गाउँबाट चाहिँ 5,555 रुपियाँ, सबिन गुरुङ खाँदबारी नगरपालिका 4 भाङखर्कबाट चाहिँ 5,025 रुपियाँ, जय सूर्यबहादुर गुरुङ खाँदबारी नगरपालिका 4 भाङखर्कबाट चाहिँ 1,150 रुपियाँ, छत्रकुमारी गुरुङ भाङखर्क खाँदबारी नगरपालिका 4 भाङखर्कबाट चाहिँ 1,055 रुपियाँ, गोपीलाल गुरुङ खाँदबारी नगरपालिका 4 देवीथानबाट चाहिँ 1,025 रुपियाँ, महेन्द्र गुरुङ खाँदबारी 4 भ्याङखोलाबाट चाहिँ 1,025 रुपियाँ, सावित्रा गुरुङ खाँदबारी नगरपालिका 1 टुँडीखेलबाट चाहिँ 21,105 रुपियाँ, पवित्रा गुरुङ खानापा 4 भाङखोला 1,515 रुपियाँ, राजकुमार घले खाँदबारी नगरपालिका 11 घलेगाउँबाट चाहिँ 200, सीतामाया घले खाँदबारी नगरपालिका 11 घलेगाउँबाट 200, हरिभक्त घले खानापा 11 घलेगाउँबाट 250, युनिक घले ऐजन ठाउँबाट 550, सबिन घले ऐजन ठाउँबाट 220 रुपियाँ, जयप्रसाद घले ऐजन ठाउँबाट 500, सरिता घले खाँदबारी नगरपालिका 11 घलेगाउँ ऐजन ठाउँबाट 205, पवित्रा गुरुङ 11 खानापा 11 हेलोबाट 520 रुपियाँ, सम्झना घले खानापा 11 हेलोबाट 510 रुपियाँ, गङ्गा गुरुङ खाँदबारी नगरपालिका हेलुवाबाट 520 रुपियाँ, पार्वती घले खानापा 11 हेलुवाबाटै 1100, रिना गुरुङ खानापा 11 हेलुवाबाटै 1050 रुपियाँ, लक्ष्मी घले खानापा 11बाट 200, सावित्रा घले खानापा 11 हेलुवाबाट 200, मोहन सुजाता गुरुङ पथरी शनिश्चरी 2 मोरङबाट चाहिँ 10,151 रुपियाँ, मनबहादुर गुरुङ खानापा 11 आङ्लाबाट 10,050 रुपियाँ, भरत श्रेष्ठ खाँदबारी नगरपालिका 8बाट चाहिँ 501 रुपियाँ।
भरत श्रेष्ठबाट, भोलामान तारा श्रेष्ठबाट खाँदबारी नगरपालिका 11 कोक्तिमाबाट 555 रुपियाँ, दुर्गा मैया श्रेष्ठ खाँदबारी नगरपालिका 1 ढोलबाजेबाट चाहिँ 501 रुपियाँ, पासाङ शेर्पा क लाई हामीले उतापट्टि जोडेका छौँ। र छहरे खोला सामुदायिक वन खाँदबारी नगरपालिका 11बाट चाहिँ 2025 रुपियाँ, टिकाराम भोजकुमारी श्रेष्ठ खाँदबारी नगरपालिका 11बाट 17,805 रुपियाँ, आदेश कुमार निर्मला श्रेष्ठबाट चाहिँ खाँदबारी नगरपालिका 11 17,705 रुपियाँ, सजिना शकुन्तला श्रेष्ठ खानपा 11बाट 58,651 रुपियाँ, माधव दाहाल खानपा 10बाट चाहिँ 1000, डाकमान घले खानपा 11 घरेगाउँबाट चाहिँ 1500, बासु कोइराला खानपा 1 चिचिलाको शिक्षा अधिकृत पनि हुन्छ 1500, युवराज गौतम पूर्व इटरी उपमहानगरपालिका 5बाट चाहिँ 1,11,111, ज्योति अधिकारी खानपा 10 चन्दनपुरबाट 1000, तेजनाथ पोखरेल खानपा 10 नयाँ बजारबाट चाहिँ 10,151 रुपियाँ, जयप्रसाद राई खानपा 11 आङ्लाबाट 1,11,111, हरिकुमार पूर्णकुमारी श्रेष्ठबाट खाँदबारी नगरपालिका 11 1,08,655, मानबहादुर श्रेष्ठ खानपा 11बाट 1500, पेम्बा शेर्पा खाँदबारी नगरपालिका 11 हरेलोबाट 505 रुपियाँ, निमा साङ्गे शेर्पा हरेलोबाटै 505 रुपियाँ, हाईबहादुर राई खानपा 11 राईगाउँबाट 1050 रुपियाँ, रामकुमार शर्माकार खानपा 10बाट 1500, ठक्करबहादुर दर्जी खानपा 10बाट 500, रवि ढकाल खानपा 10बाट 1515 रुपियाँ, पृथ्वीमान विक खानपा 11बाट 2005 रुपियाँ, हरिबहादुर र विमला गुरुङबाट खाँदबारी नगरपालिका 11बाटै हुनुहुन्छ उहाँहरू 1020 रुपियाँ, तिलबहादुर जिना गुरुङ खानपा 11बाट चाहिँ 1020 रुपियाँ, बमप्रसाद मनकुमारी गुरुङ खानपा 11बाट 1020 रुपियाँ, मन्धरी गुरुङ खानपा 11बाट 1020 रुपियाँ, अनिस जयकुमार खानपा 11बाट 1050 रुपियाँ, सुन्दर सुनिला गुरुङ खानपा 11बाट 1050, हर्कबहादुर सीता विक खानपा 11बाट 21,115 रुपियाँ, गङ्गादेवी गुरुङ खानपा 11 लामा गाउँबाट 505 रुपियाँ, दुर्गाबहादुर गुरुङ खानपा 11 लामा गाउँबाट 1010 रुपियाँ, हेमसिंह दिलमाया गुरुङ खानपा 11 लामा गाउँबाटै 1105 रुपियाँ, तुलामाया गुरुङ खानपा 11 लामा गाउँबाट 1020 रुपियाँ, मन्जु घले खानपा 11 घले गाउँबाटै 5530 रुपियाँ, दशरथ राई खानपा 11 आङ्लाबाट 5500, मानबहादुर घले खानपा 11 हेलुवाबाट 605 रुपियाँ, टङ्कबहादुर श्रेष्ठ खानपा 2 चेवा पूर्व शिक्षक पनि हुन्छ 5555, गोपाल कमला विश्वकर्मा आङ्लाबाट 31,155, पदमबहादुर खवास खाँदबारी 11 आङ्लाबाट 551 रुपियाँ, लोकनाथ घले खाँदबारी 11 घले गाउँबाट 10,020 रुपियाँ, सञ्जीव जगमाया गुरुङ खाँदबारी 11 आङ्लाबाट 10,110 रुपियाँ, सोनिता अस्मिता गुरुङ खानपा 11 आङ्लाबाट 10,115 रुपियाँ, कुलबहादुर घले खाँदबारी नगरपालिका 11बाट 510, सचीमाया गुरुङ खाँदबारी नगरपालिका 11बाटै 5010 रुपियाँ, सिंहेश्वरी मावि मकालु को विद्यालयबाट चाहिँ नुमबाट हामीलाई 31,000 प्राप्त भएको छ। लालमाया गुरुङ खानपा 11 लामा गाउँबाट 500, जगतमाया राईबाट 31,550, श्यामकुमार राई खानपा 11 1500, होमबहादुर घले खानपा 11 घले गाउँबाट 500, कमला गुरुङ खानपा 4 सेकाबाट 1000, कर्णमाया गुरुङ खानपा 4 सेकाबाट 1010 रुपियाँ, कल्पना मग्रान्ती खानपा 11 हेलोबाट 510 रुपियाँ, चमेली मग्रान्ती खाँदबारी नगरपालिका 11 हेलोबाट 1500, देवेन्द्र घले खानपा 11 घले गाउँबाट 525 रुपियाँ, शुभकला महिला समूह कार्तिके खाँदबारी 11बाट चाहिँ 5055 रुपियाँ, कालिका मावि सेका खाँदबारी 4बाट चाहिँ 10,105 रुपियाँ, रत्नबहादुर गुरुङ खानपा 11 कार्तिकेबाट 1000, तारा गुरुङ खानपा 11 कार्तिकेबाट 500, गीता गायत्री घले खानपा 11बाट चाहिँ 1100, दीपक कोइराला सभापोखरी गाउँपालिका 1 धुपुबाट 1111, बमबहादुर राई खानपा 11 कोक्तीमाबाट 1010 रुपियाँ, टङ्कबहादुर गुरुङ खानपा 11 लामा गाउँबाट 1105 रुपियाँ, कृष्णबहादुर विश्वकर्मा खानपा 11 आङ्लाबाट 1055 रुपियाँ, तारालाल गुरुङ खानपा 11 लामा गाउँबाट 1050 रुपियाँ, लीला घरे खानपा 11बाट 505, ओमप्रसाद काफ्ले खानपा 11बाट 1,51,125 रुपियाँ, मोहन सिंह राई प्रमिला सभापोखरी 2बाट 2,01,152 रुपियाँ, रामबहादुर फुलमाया गुरुङबाट आङ्लाबाट 51,151 रुपियाँ। दुर्गाप्रसाद काफ्ले खाँदबारी नगरपालिका 11बाट 22,505 रुपियाँ। लीला काफ्ले खानपा 11बाट 11,111। पुष्कर घले खाँदबारी नगरपालिका 11 घलेगाउँबाट 2,020 रुपियाँ। चन्द्रबहादुर खवास खानपा 11बाट 2,020 रुपियाँ। मणिप्रसाद खवास खानपा 11बाट 550। निर्मला तामाङ सभापोखरी 6बाट 1001 रुपियाँ। दिपबहादुर गुरुङ सभा खाँदबारी 11 कात्तिकेबाट 6,666। सनिता याम्फू चिचिला 2 इम्चोङबाट 3,333। कवान सिंह राई खाँदबारी 11 सिमलेबाट 2,000। रामप्रसाद राई खानपा 11 सिमलेबाट 5,500। रत्नबहादुर गुरुङ खाँदबारी 4 सेकाबाट 305 रुपियाँ। नारायण गुरुङ खाँदबारी नगरपालिका 11 आङ्लाबाट 1,01,115 रुपियाँ। चन्द्रमणि दाहाल खाँदबारी 10 शुक्रबारेबाट 1,111। निशा राई खाँदबारी 10 हेलुवाबाट 1,555। पवित्र ठकुरी खाँदबारी नगरपालिका 10 ठकुरी गाउँबाट 1,005। सावित्रा गुरुङ माफ गर्नुहोला सविता गुरुङ खाँदबारी नगरपालिका खानपा 10 हेलुवाबाट चाहिँ 1,005। मेनुका राई खाँदबारी नगरपालिका 10 हेलुवाबाट 505। तारादेवी खाँदबारी नगरपालिका 10 तारादेवी राई खाँदबारी नगरपालिका 10 हेलुवाबाट 505। नेत्रप्रसाद अधिकारी खानपा 1 टुँडीखेलबाट 1,050 रुपियाँ। रबिन गुरुङ खानपा 11 आङ्ला हाल बेलायतबाट चाहिँ 10,095 रुपियाँ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र टुँडीखेल खानपा 1बाट चाहिँ 2,050 रुपियाँ। दुर्गाबहादुर विष्ट खानपा 7 मङ्गलादेवी थानबाट 1,115 रुपियाँ। सन्तोष कटुवाल खानपा 10 चन्दनपुरबाट 1,111। दुर्गा र सुषमा श्रेष्ठबाट खानपा 11 कोक्तिमाबाट 1,001 रुपियाँ। लीलाबहादुर खड्का खाँदबारी नगरपालिका 10 चन्दनपुरबाट 2,505 रुपियाँ। अम्बिका काफ्ले दाल कानेपोखरी गाउँपालिका 1 होक्लाबारीबाट चाहिँ 505 रुपियाँ। रत्नकुमारी काफ्ले बेलबारी नगरपालिका 4 काकुम मोरङबाट चाहिँ 5,555। मङ्गलादेवी आधारभूत विद्यालय गैरीपाङमा खाँदबारी नगरपालिका 4बाट 5,000। रेखामाया राई खाँदबारी 4 गैरीपाङबाट 300। जालफा माध्यमिक विद्यालय चेवाबाट 5,005 रुपियाँ। सुजाता राई खाँदबारी 4 गैरीपाङबाट 10,025 रुपियाँ। भद्रकुमारी श्रेष्ठ खानपा 11 कोक्तियाबाट 1,070 रुपियाँ। सीताराम निरौला खाँदबारी 10 पिप्ले शुक्रबारेबाट 10,105 रुपियाँ। लक्ष्मी आधार विद्यालय खाँदबारी 3 गुवाबारीबाट 10,111 रुपियाँ। निर्मला सर्जना अञ्जना झरना मन्जिला संयुक्त रूपमा चाहिँ खाँदबारी नगरपालिका 11 आङ्लाबाट 31,105 रुपियाँ। जितेन्द्र राई दासाङमु शेर्पा खाँदबारी नगरपालिका 11 आङ्लाबाट हाल भारतमा हुनुहुन्छ 15,000। तामलिङ शेर्पा 10 रुपियाँ खाँदबारी नगरपालिका 11। बोधराज अधिकारी खाँदबारी नगरपालिका 10 चन्दनपुरबाट 505 रुपियाँ। अर्जुन र कल्पना श्रेष्ठ खाँदबारी नगरपालिका 11 कोक्तिमाबाट 51,151। ठक्करबहादुर श्रेष्ठ खानपा 11बाट 10,125। सरस्वती गुरुङ खानपा 10 हेलुवाबाट 3,000। कर्णकुमारी गुरुङ खानपा 10 हेलुवाबाट 600। जबाल गुरुङ खाँदबारी नगरपालिका 10 हेलुवाबाट 1,200। अन्जु गुरुङ खाँदबारी नगरपालिका 10 हेलुवाबाट 500। रितामाया गुरुङ खाँदबारी नगरपालिका 10 हेलुवाबाट 205 रुपियाँ। मन्जु गुरुङ खानपा 10 हेलुवाबाट 200। बालकुमारी गुरुङ खानपा 10 हेलुवाबाट 205। दिलकुमारी गुरुङ खानपा 10 हेलुवाबाट 200। तुला माया राई खानपा 4 अरुणथानबाट 205। गौरव गुरुङ खाँदबारी 4 अरुणथानबाट 1,100। कविता राई खानपा 4 अरुणथानबाट 500। जयन्ती घले खानपा 4 अरुणथानबाट 520 रुपियाँ। पुष्पमाया राई खानपा 4 अरुणथानबाट 1,105 रुपियाँ। डिकराम गुरुङ खानपा 11 आङ्लाबाट 1,550 रुपियाँ। राज र बबिता राई खानपा 11 आङ्लाबाट 10,115। चन्द्रबहादुर दर्जी खानपा 11 कोक्तिमाबाट 505। पवित्र खतिवडा साल्पा सिलिसो गापाबाट 21,000। दीप्तिप्रसाद काफ्ले खानपा 11 आङ्लाबाट 21,000। पेम्बा शेर्पा खानपा 11 आङ्लाबाट 10,105 रुपियाँ। तेजकुमार नेउपाने शिक्षक खानपा 2 चेवाबाट 35,535 रुपियाँ 35 पैसा। थिरामणी काफ्ले शिक्षक 1,01,119 रुपियाँ।
होइन,
कुलबहादुर राउत,
1,11,000 चाहिँ 1,01,199 छ।
माफ गर्नुहोला, थिरामणी काफ्ले
99।
1,01,199 रुपियाँ। कुलबहादुर राउत चैनपुर नपा 6बाट चाहिँ 31,277।
देवेन्द्र टङ्कराज गुरुङ खाँदबारी नगरपालिका 11 आङ्लाबाट 51,111। बसनमाया गुरुङ खाँदबारी नगरपालिका 4 सेकाबाट 20,100। अमृता गुरुङ खानपा 11 आङ्लाबाट 51,111। मानसिंह घले खानपा 11बाट 2005 रुपियाँ। कुबेर राई चिचिलागापा 3 दिदिङबाट 7,112 रुपियाँ। वीरबहादुर लक्ष्मी गुरुङ खानपा 11 आङ्लाबाट 51,111। गणेश कुमार र चन्द्रमाया गुरुङ खानपा 11 आङ्लाबाट 1,01,555 रुपियाँ। चन्द्रमणि रमिता गुरुङ खाँदबारी नगरपालिका 11 आङ्लाबाट 31,006 रुपियाँ। सबिना र प्रदीप गुरुङ मकालु गापा 3 सिम्माबाट 2,155। मसिन्द्र र गीता गुरुङ खाँदबारी नगरपालिका 4 सेखा हाल अमेरिकाबाट 25,000। ध्रुवलाल गुरुङ खाँदबारी नगरपालिका 11बाट 3,000। खड्गबहादुर गुरुङ खानपा 11 आङ्लाबाट 31,555। रणकुमार गुरुङ खानपा 11 आङ्लाबाट 1,005 रुपियाँ। लोकेन्द्र बम बजाङ हाल काठमाडौँबाट, उहाँ भेस्टिजियन पनि हुनुहुन्छ, भेस्टिज मार्केटिङको 1,000। मङ्गलादेवी माध्यमिक विद्यालय खाँदबारी 7 3 पोखरीबाट 5,005 रुपियाँ। योगेन्द्र श्रेष्ठ खाँदबारी 7बाट 1,005 रुपियाँ। हिमालय माध्यमिक विद्यालय खाँदबारी 1 देवकोटा चोकबाट 20,555 रुपियाँ। वीरबहादुर राई हिमाबीको प्र हुनुहुन्छ, खाँदबारी 7 नयाँ बजारबाट 5,005 रुपियाँ। नर्मदा काफ्ले खाँदबारी 11 आङ्लाबाट 1,111। मिना गुरुङ बेलायतबाट खाँदबारी नगरपालिका 11 10,141 रुपियाँ। तिलक रञ्जना गुरुङ खाँदबारी 11 लामागाउँबाट 10,555। कपिल गुरुङ मकालु गाउँपालिका 3 सिस्नेबाट 10,155। भोलामान गुरुङ खाँदबारी नगरपालिका 11 आङ्लाबाट 10,000। विनोद गुरुङ खाँदबारी नगरपालिका 11 हाल डेनमार्कबाट 15,000। निर्मला भट्टराई खाँदबारी 2 चेवाबाट 1,005 रुपियाँ। शोभा गुरुङ खाँदबारी 3 गुवाबारीबाट 5,555। अनिस र पार्वती काफ्ले खाँदबारी नगरपालिका 11 आङ्लाबाट 1,11,151 रुपियाँ। यशोदा पोखरेल खाँदबारी नगरपालिका 10 सिरिसेबाट 1,010 रुपियाँ। केदार र कमला काफ्ले खाँदबारी नगरपालिका 11बाट 51,105 रुपियाँ। शीतलपाटी खानेपानी आयोजना खानपा 10 चन्दनपुरबाट 5,005 रुपियाँ। मानबहादुर र लेखकुमारी श्रेष्ठ खानपा 11 कोक्तिमाबाट 17,000। भूपाल र सीतादेवी श्रेष्ठ खाँदबारी नगरपालिका 10 नागेश्वरीबाट 2,155। शुक्रबारे टोल विकास संस्था खाँदबारी नगरपालिका 10 शुक्रबारेबाट 2,005 2,002 रुपियाँ। दिलबहादुर श्रेष्ठ खानपा 11 कोक्तिमाबाट 10,505 रुपियाँ। इन्द्रबहादुर श्रेष्ठ खाँदबारी नगरपालिका 11 कोक्तिमाबाट 5,005 रुपियाँ। रत्नबहादुर राई खानपा 11 सिमलेबाट 1,005 रुपियाँ। किरण गुरुङ खानपा 10 नागेश्वरीबाट 1,115 रुपियाँ। अब बुद्धिबहादुर राई खानपा 11 कोक्तिमाबाट 1,015 रुपियाँ। नारद गुरुङ खानपा 4 सेकाबाट 2,850 रुपियाँ। खड्गबहादुर र गायत्री घले खानपा 11 कार्तिकेबाट 30,000। कमला गुरुङ खानपा 11 मानिडाँडाबाट चाहिँ 18,400। जसमाया गुरुङ बेलबारी नगरपालिका 3बाट 10,000। बल्लभ कुमार काफ्ले खानपा 4 सेकाबाट 1,155। जोगबहादुर गुरुङ खानपा 11 आङ्लाबाट 10,155। रामकृष्ण राई खानपा 11 10 खानपा 10 हेलुवाबाट 31,111। नीलप्रसाद काफ्ले खानपा 11 आङ्लाबाट 20,055 रुपियाँ। गोरे शेर्पा खानपा 11 हरेलोबाट 3,050 रुपियाँ। थमनसिंह गुरुङ खानपा 11 आङ्ला लामा गाउँबाट 1,050 रुपियाँ। चन्द्रप्रसाद र कौशिला गुरुङ खानपा 11 लामा गाउँबाट 10,557। वेदबहादुर चौहान खानपा 10 चन्दनपुर 5,005 रुपियाँ। खाँदबारी नगरपालिका 10 को वडा कार्यालयबाट चन्दनपुरबाट 10,000। शिक्षा विकास तथा समन्वय इकाइ सङ्खुवासभा खाँदबारी 7बाट 5,000। बोधराज हुमगाई खाँदबारी 10बाट चाहिँ 1,050 रुपियाँ। जनता माध्यमिक विद्यालय चन्दनपुर खानपा 10बाट 10,000। सगरमाथा माध्यमिक विद्यालय सिलिचोङ गाउँपालिका 3 तामकोबाट 2,500। पासाङ शेर्पा खानपा 11 हरेलोबाट 5,151। छत्र शेर्पा खानपा 11 हरेलोबाट 1,155। भरतबहादुर थापा खानपा 10 सिरिसेबाट 10,115। सडराज थापा खानपा 10 सिरिसेबाट 1,005 रुपियाँ। मनिला गुरुङ खानपा मनिला गुरुङ मकालु 3 मकालु गाउँपालिका 3बाट 2,000। महेन्द्र माध्यमिक विद्यालय माने भन्ज्याङबाट 31,111। तारा थापा खानपा 3 माने भन्ज्याङबाट 3,101। पासाङ शेर्पा कको परिवारबाट खाँदबारी नगरपालिका 11बाट 1 लाख 1115 रुपियाँ। मदन घले खानापा 11बाट 1050 रुपियाँ। नन्दकुमार ओली घोराही उपमहानगरपालिका दाङबाट चाहिँ 1500। सचिन्द्र र चन्द्रमाया राई खानापा 11बाट 505 रुपियाँ। अभिजित र मनकुमारी राईबाट खानापा 11 आङ्लाबाट 10,155 रुपियाँ। चित्रबहादुर महते खाँदबारी 10 ठकुरी गाउँबाट 250। दुर्गा गुरुङ खाँदबारी नगरपालिका 11 लामा गाउँबाट 1005 रुपियाँ। टङ्क ठकुरी खानापा 10 ठकुरी गाउँबाट 110 रुपियाँ। अमित साई खानापा 10 ठकुरी गाउँबाट 255। कमान सिंह राई खानापा 10 ठकुरी गाउँबाट 250। नरमाया राई खानापा 11 खर्तोबाट 950। बिन्द्रबहादुर राई खानापा 11 खर्तोबाट 300। खड्गबहादुर राई खानापा 11 खर्तोबाट 500। उमेश र आशा राई खानापा 11 खर्तोबाट 650। दिलकुमारी राई खानापा 11 खर्तोबाट 500। मुकुन्द खनाल साल्पा सिलिसो 2 कुलुङबाट 1005 रुपियाँ। नरबहादुर विष्णु विश्वकर्मा 11 कोक्तिमाबाट 10,005 रुपियाँ। सुबा राई खानापा 11बाट 5505 रुपियाँ। कविता राई खाँदबारी नगरपालिका 11बाट 1005 रुपियाँ। सुरेश र सुमित्रा राई सुरेन्द्र सुमित्रा राई खानापा 11 आङ्लाबाट 1005 रुपियाँ। सन्जु कुमार राई खानापा 11 आङ्लाबाट 2500। खाँदबारी नगरपालिका 11 वडा कार्यालयबाट 3,33,333 रुपियाँ। मोहन सिंह राई खाँदबारी नगरपालिका 11 आङ्लाबाट सभापोखरी 2 होइन यो आङ्लाको।
होइन, आङ्ला।
मोहन सिंह राई खाँदबारी नगरपालिका 11 आङ्लाबाट 1015 रुपियाँ। टेकबहादुर फुर्बु लमु शेर्पा खाँदबारी नगरपालिका 11 हरेलोबाट 5055 रुपियाँ। लाक्पा शेर्पा खाँदबारी नगरपालिका 11बाट 3020 रुपियाँ। निमा साङ्गे र लाक्पा साङ्गे शेर्पा खाँदबारी नगरपालिका 11 हरेलोबाट 1055 रुपियाँ। रिन्जिन शेर्पा खानापा 11 हरेलोबाट 2120 रुपियाँ। नरेन्द्र बहादुर र कुमारी गुरुङ खानापा 11 खर्तोबाट 11,111।
11।
विनोद श्रेष्ठ खानापा 11बाट 5155। सीता गुरुङ खाँदबारी नगरपालिका 11 आङ्लाबाट 10,000। गोपाल राई खानापा 11 आङ्लाबाट 35,505 रुपियाँ। सूर्यबहादुर र सविता श्रेष्ठ खानापा 11 कोक्तीबाट 51,151। कर्णबहादुर राई खानापा 11 आङ्लाबाट 2020 रुपियाँ। आदर्श विद्या मन्दिर माध्यमिक विद्यालय पाठगाउँ खाँदबारी 8बाट 8,305 रुपियाँ। ललिता देवी दाहाल शिवसतासी नगरपालिका 9 झापाबाट 15,555। पविता कुलुङ र सन्तोष मल्ल साल्पा सिलिसो 1 कुलुङबाट चाहिँ 15,555। आस्था र दुर्योधन राई खानापा 1 खोरन्डेबाट 10,005 रुपियाँ। मनबहादुर विश्वकर्मा खानापा 11 कुक्तिमाबाट 5,505 रुपियाँ। कैलाश खवास खानापा 11बाट 5,555। अनुप र मित्र कुमारी राई खानापा 11बाट 5,000। प्रमेश र दुर्गा राई खानापा 11बाट 505 रुपियाँ। सुरेश र गीता राई खानापा 11 आङ्लाबाट 1,500। उमेश र कमला राई खानापा 11 कोक्तिमाबाट 1,515 रुपियाँ। विद्या संस्कृत माध्यमिक विद्यालय तल्लो पाङठा खाँदबारी 6बाट 5,500। टेकनारायण मिश्र हनुमान नगर कङ्कालिनी नपा 6बाट चाहिँ 5,125 रुपियाँ। प्रकाश र जीवनी गुरुङबाट खाँदबारी नगरपालिका 11 5,005 रुपियाँ। छम्केश्वरी विक्रम विमल ऋतु जीवनी गुरुङबाट खाँदबारी नगरपालिका 11 51,151। कर्णबहादुर गुरुङ मकालु 3 सिम्माबाट 5,000। वासुदेव गुरुङ मकालु गाउँपालिका 3 सिम्माबाट 10,005 रुपियाँ। दिपेन्द्र र एन्जिला राई खाँदबारी नगरपालिका 11 आङ्लाबाट 12,875। गणेश र आयुषा राई खानापा 11 आङ्लाबाट 1,005 रुपियाँ। रामबहादुर राई खानापा 11 आङ्लाबाट 1,005 रुपियाँ। अरुण राई खानापा 11 आङ्लाबाट 505। सुनिता गुरुङ भोटखोला 4 लिङ्गमबाट 10,105 रुपियाँ। भोला राई खानापा 11 आङ्लाबाट 1,000। रेजिना काफ्ले खानापा 10 चन्दनपुरबाट 15,055 रुपियाँ। अर्जुन राई मकालु 3 उवाबाट 2,000। विश्वनाथ सुवेदी मादी नगरपालिकाबाट 5,005 रुपियाँ। यादव भट्टराई मेनछायम गाउँपालिका 1 तेह्रथुमबाट 1,01,111 रुपियाँ 26 पैसा। मुरारी प्रसाद खतिवडा खानापा 7 मङ्गलादेवी थानबाट 5,555 रुपियाँ। नरबहादुर दर्जी खानापा 11 कोक्तिमाबाट 1,005 रुपियाँ। ठगबहादुर र विमला राई खाँदबारी नगरपालिका 11 आङ्लाबाट 31,111। प्रकाश विश्वकर्मा खानापा 11बाट 1,533। मबिन्द्र सम्झना घले खानापा 11 हेलुवाबाट 31,152। लालकाजी र चित्रकला गुरुङ मकालु 4 वैद्यबाट 10,005 रुपियाँ, हिमालय किरण पब्लिक क्याम्पस नयाँ बजार खाँदबारी 7बाट 5,500, नरबहादुर मेघी गुरुङ खाँदबारी 10 हेलुवा हाल काठमाडौँबाट 5,005 रुपियाँ, नवीन चन्द्र राई खानपा 11 आङ्लाबाट 6,105 रुपियाँ, मिना र खिलराज गुरुङ खाँदबारी नगरपालिका 3 मानेभन्ज्याङबाट 5,005 रुपियाँ, जालपा माध्यमिक विद्यालय चिचिला 3 दिदिङबाट 5,000, नूतन प्रसाद राई चिचिला गाउँपालिका 3 दिदिङबाट 2,000, नरहाङ राई चिचिला गाउँपालिका 2 बर्देउबाट 5,000, भीमला श्रेष्ठ खाँदबारी 9 तुमलिङटारबाट 2,105 रुपियाँ, ज्ञानबहादुर राई खाँदबारी 6 मयमबाट 11,111, पदममाया खवास खानपा 11 आङ्लाबाट 525 रुपियाँ, लालबहादुर राई खाँदबारी नगरपालिका 11बाट 500, ज्ञानबहादुर दर्जी खाँदबारी नगरपालिका 11 आङ्लाबाट 500, मणि र धनकुमारी श्रेष्ठ खाँदबारी नगरपालिका 11 कोक्तियाबाट 505, मिस्मा गुरुङ खाँदबारी नगरपालिका 11 आङ्लाबाट 2,000, मबिसेन राई खाँदबारी नगरपालिका 11 आङ्लाबाट 10,000, तुलाराम गुरुङ खानपा 10 हेलुवाबाट 21,000, लोकबहादुर घले चिचिला गाउँपालिका 5 बाक्सिदाबाट 16,790 रुपियाँ, महेश्वर युजिना गुरुङ खाँदबारी नगरपालिका 11 आङ्लाबाट 5,051 रुपियाँ, मनोज गुरुङ खानपा 11 आङ्ला हाल इटरीबाट 31,005 रुपियाँ, सुभाष पौडेल नागार्जुन नगरपालिका 6 काठमाडौँबाट 12,062 रुपियाँ, वरुण बहुमुखी क्याम्पस खाँदबारी 8 ढोलबाजेबाट 5,055 रुपियाँ, सजिन घले खाँदबारी 11 घले गाउँबाट 11,111 रुपियाँ। र हामीसँग दुईवटा नाम नखुलेको, एउटा 1,000 र अर्को 1,500 गरी टोटल आम्दानी हाम्रो 42,39,719 रुपियाँ 21 पैसा हुन आउँछ। र यो ब्याङ्कमा जम्मा भएको रकम 11,78,037 रुपियाँ 95 पैसा देखिन्छ र नगद उठेको रकम 14,29,631 रुपियाँ 26 पैसा देखिन्छ र बाँकी उठ्न रकम अझै 16,32,049 रुपियाँ देखिन्छ। यो जम्मा टोटल गर्दाखेरि हाम्रो यो जुन 42,39,719 रुपियाँ 21 पैसा हाम्रो आम्दानी मिल्छ। र अब यो त भयो आम्दानीतर्फ। र अब खर्च शीर्षकमा धेरैवटा खर्च शीर्षकहरू छैनन्, जम्मै 10वटा मात्रै छन्। मैले यहाँ क्रमशः पढ्न चाहेँ। हामीले प्रचार प्रसार तथा यातायात खर्चमा यो चाहिँ पण्डित पाहुना, पेट्रोल डिजेल, पण्डाल ओसार पसार खर्च, पम्पलेट, ब्यानर आदि इत्यादि छाप्ने लगायत गरेर जम्मै एकमुष्ट रूपमा चाहिँ 2,37,650 रुपियाँ खर्च भएको देख्छौँ बिल भरपाई अनुसार। र त्यस्तै गरी पूजा सामग्री खरिद गर्नको लागि खर्च 95,720 रुपियाँ देख्छौँ। पण्डितहरूलाई पारिश्रमिक बापत 1,10,111 रुपियाँ देख्छौँ। खाना खाजा यो पण्डाल निर्माण गर्ने र स्वयंसेवक भोलिन्टियरहरू सबैलाई यो चाहिँ पाहुनाहरूलाई चाहिँ स्वयंसेवकहरूलाई र पण्डाल निर्माण गर्दा चाहिँ खुवाइएको खाना खाजाहरूको खर्च 71,475 देख्छौँ। सरसफाइ खर्चमा 10,800 छ, यो चाहिँ पण्डाल सरसफाइदेखि भाँडाकुँडाहरू सरसफाइ गर्ने। र दाता सम्मान खर्चमा हामी 1,98,946 रुपियाँ देख्छौँ। यो फ्रेम, प्रमाणपत्र, राधे राधे करुवा आदि सबै समष्टिगत रूपमा हो देखिएको खर्च हो। खाता व्यवस्थापन गर्न सुरुमा यो जुन सप्ताह पुराणको आफ्नै खाता हामी यो खोलेका थियौँ, त्यो चाहिँ ओमप्रसाद काफ्ले, मोहन सिंह राई र टेकबहादुर गुरुङ को चाहिँ संयुक्त दस्तखतबाट चाहिँ सञ्चालित खाता छ। यो खाता सञ्चालन गर्दा हामीले 3,270 रुपियाँ खर्च गरेका थियौँ। र अब प्लाइ हामीलाई चाहिँ अलिकति खर्च बचत गरौँ भनेर प्लाइ चाहिँ हेलुवा टोलबाट चाहिँ हामीले उपलब्ध गरेका थियौँ। यसको भाडा बापत हामीले 1,000 खर्च छुट्याएका छौँ। र विविध खर्च नम्बर 9 पहिलो विविधमा विविध बिल समूहमा चाहिँ हामीले 3,150 रुपियाँको विविध बिल भेटेका छौँ। र अर्को पनि विविध खर्च चाहिँ हामीले 13,348 रुपियाँ 23 पैसाको देख्दाखेरि हाम्रो खर्च जम्मा 16,45,470 रुपियाँ 20 पैसा देख्छौँ। अब यो समष्टिगत रूपमा यो सप्ताह पुराणबाट चाहिँ प्राप्त भएको आम्दानी जुन 42,39,719 रुपियाँ 21 पैसाबाट चाहिँ खर्च 16,45,400।
470 रुपियाँ 20 पैसा घटाउँदाखेरि हामीसँग बचत हुन आएको रकम 25,94,249 रुपियाँ 21 पैसा देखिन्छ। हाम्रो बचत भनेको 25,94,249 रुपियाँ 21 पैसा। अब यो पैसा चाहिँ कहाँ कहाँ छ त भन्ने हेर्दाखेरि हाम्रो ब्याङ्कमा मौजात अहिले जुन हाम्रो संयुक्त 3 जनाको दस्तखतमा चल्ने खातामा 8,88,052 रुपियाँ देखिन्छ र नगदै हामीसँग अहिले क्यास हातमा रहेको पैसा 68,993 देखिन्छ र सिक्का हामीसँग नगदै छ, त्यो सिक्का पनि 5,155 रुपियाँ देखिन्छ र अझै उठ्न बाँकी रकम हामीसँग 16,32,049 रुपियाँ, उठ्न बाँकी रकम 16,32,049 रुपियाँ। यति जोड्दाखेरि हाम्रो बचत जम्मा 25,94,249 रुपियाँ 21 पैसा देखिन्छ। र यसरी हाम्रो बचत सँगसँगै यो नगद मात्रै नभएर हामीसँग चाहिँ जिन्सी सहयोग पनि प्राप्त भएको थियो। जस्तै हामीसँग चाहिँ यो बाँस व्यवस्थापनको लागि टेकबहादुर गुरुङले बाँस यो पण्डाल बनाउने बाँसहरू चाहिँ अब राईगाउँबाट पनि अब 50 घना जति टेकबहादुर गुरुङ आफैले 2200 जति बाँस दिनुभयो र थमनाथ गुरुङबाट 50 घना जति बाँस प्राप्त भयो। त्यस्तै गरेर चाहिँ हामीसँग दुध पनि निःशुल्क रूपमा प्राप्त भएको छ। 25 लिटर जति तारा काफ्ले, सावित्रा काफ्ले, निर्मला काफ्लेबाट, दाल तरकारीहरू सूर्यबहादुर श्रेष्ठ र प्यारेन्ट्स अनि थिरामणी काफ्लेहरूबाट चाहिँ व्यवस्थापन गरियो। सबै ल्याउन चाहिँ सबै प्यारेन्ट्सहरू र चाहिँ विद्यार्थीहरू अभिभावकहरूले ल्याउनु भयो। कपडा गोपाल राई, टेकबहादुर गुरुङ, चन्द्रमणि गुरुङ, थिरामणी काफ्ले, रेजिना काफ्ले, लच्छी शेर्पा, ओमप्रसाद काफ्ले लगायत सबै अभिभावक दिपेन्द्र राई समेतले कपडाहरू व्यवस्थापन गरिदिनु भयो। भाँडाकुँडामा आङ्ला टोल विकास संस्थाले सपोर्ट गर्नुभयो। यो दुना टपरीमा हाम्रो सनिता राई, दुर्गा राई जुन खर्तुवाबाट उहाँहरूले के अरे दुना टपरी आफै एक्लैले सनिता राईले 200-300 जति दुना टपरी व्यवस्था गर्नुभयो। खाना खाजा व्यवस्थापनको लागि मकालो आमा समूह उहाँहरूलाई चाहिँ हामीले एउटा सम्मान पत्र पनि बनाएका छौँ, तर उहाँहरू उपस्थित हुनुभएको छैन। र खाना खाजा मकालु आमा समूह आङ्लाले व्यवस्थित गर्नुभएको छ। फलफुलहरू प्यारेन्ट्स र मोहन सिंह राई मार्फत उपलब्ध भएको छ निःशुल्क। अब कर्तामा हाम्रो थिरामणी काफ्ले सर र युवराज गौतम पूर्व प्रहरी सरले चाहिँ कर्ताको भूमिका निर्वाह गरिदिनु भएको छ। फुलमाला व्यवस्थामा लीलामाया राई, प्रमिला राई, अभिभावकहरू र विद्यार्थीहरूले चाहिँ व्यवस्थापन गर्नुभएको छ। अनि 25,400, 25,000 बत्ती र 400वटा चार पोका जति तेल चाहिँ हाम्रो सावित्रा गुरुङ खाँदबारी टुँडिखेलबाट चाहिँ प्राप्त भएको छ निःशुल्क रूपमा। खाजा सहयोग खर्च 1000 मकालु आमा समूहलाई अर्जुन श्रेष्ठ र कल्पना श्रेष्ठबाट प्राप्त गरिदिनु भएको छ। एउटा ब्यानर सौजन्य हाम्रो चाहिँ यो जनता प्रेस खाँदबारीले गरिदिनु भएको छ। पेट्रोल 50 लिटर ओमप्रसाद काफ्लेको आफ्नो लगानी गर्नुभएको छ। पेट्रोल 30 लिटर जति मोहन सिंह राईको निःशुल्क खर्च गर्नुभएको छ। पूजा सामग्री सङ्कलनमा केराको बोटहरूदेखि लिएर बर पिपलका पात आवश्यक चाहिने सबै उत्तम गुरुङको नेतृत्वमा दिपेन्द्र राई, गोपाल राई र विद्यार्थीहरू र अभिभावकहरूबाट सङ्कलन भएको छ। उत्कृष्ट स्वयंसेवक हामीले चाहिँ भूपेन्द्र राई, दिलीप राई, सुजन राई, जोन्सन राई, एन्जल श्रेष्ठ, अंशुमान राई, पूर्ण गुरुङ उनीहरूलाई हामीले उत्कृष्ट विद्यार्थी निःशुल्क रूपमा चाहिँ 7 दिन खटेर चाहिँ यो पूजा सम्पन्न गर्नुभएको छ। र समितिहरू जति पनि छन् हाम्रो चाहिँ मूल समिति अनि स्वागत समिति अनि स्वयंसेवक समिति, पूजा समिति, फुलमाला समिति, आर्थिक समिति र बिबिएस, सिएसङ र विभिन्न सल्लाहकार, संयोजक लगायत पदाधिकारीहरू र सम्पूर्ण अभिभावकहरू र यहाँ खड्गबहादुर गुरुङले चाहिँ निःशुल्क रूपमा 1000 बराबरको खाना जो हाम्रो आयोजक समितिलाई चाहिँ निःशुल्क प्रदान गर्नुभएको छ। र अन्त्यमा यो पूजा सम्पन्न गर्नको लागि जति पनि आफ्नो तन मन वचन र कर्मले चाहिँ सहयोग गर्नुभएको छ सम्पूर्णमा विद्यालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो प्रतिवेदन प्रस्तुत गर्ने क्रममा केही छुटपुट भएको अवस्थामा तपाईँहरूको तर्फबाट पनि सुझाव, राय, सुझाव, सल्लाहहरू राखिदिनु भएर चाहिँ आगामी दिनमा हामी यो रिपोर्टलाई चाहिँ चुस्त दुरुस्त र पारदर्शी बनाउने प्रयास गर्नेछौँ भन्दै मेरो प्रतिवेदन अन्त्य गर्नुभन्दा अगाडि पुनश्च जति पनि यो चाहिँ एउटा कार्यलाई जुन सप्ताह पुरानो 21 देखि 27 सम्म सम्पन्न गर्न सहयोग गर्नुभएको छ, पुनश्च उहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक नमस्कार गर्दै यो रिपोर्ट यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।